दर्शक महानुभावहरू नमस्कार। यो हो जनावाज न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। शिक्षा मन्त्री पुनको दुर्गा प्रसाईलाई चुनौती, हावादारी आश्वासन दिएर जनता नझुक्क्याउ। निर्वाचन लक्षित बाचापत्र तयार गर्दै रासोपा। उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्यबाट विद्या श्रेष्ठको राजीनामा। जेनजी आन्दोलनपछिको पुनर्निर्माण 2 वर्षभित्र सक्ने लक्ष्य, क्षतिको यकिन विवरण आउन बाँकी। प्रधानमन्त्रीसँग नेताका थरीथरी मोड, बैठकमा अनेक सवाल, निर्वाचन के होला। नेकपाको अपानी जेनजी आन्दोलनका मुद्दा सम्बोधनमा पहल गर्ने प्रतिबद्धता। यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुनौ अब समाचार विस्तारमा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई गरिरहेको ठूलो आर्थिक सामाजिक परिवर्तनका घोषणाहरूलाई तथ्यहीन र अव्यवहारिक भन्दै कडा आलोचना गरेका छन्। पुनले सामाजिक सञ्जाल मार्फत प्रसाईलाई सम्बोधन गर्दै देशको वास्तविक आर्थिक दुर्दशाको चित्रण गरेका छन्। शिक्षा मन्त्री पुनले अहिले शिक्षा क्षेत्रमा भोगेको आर्थिक अभावलाई प्रसाईका दाबीहरूसँग तुलना गरेका छन्। पुनले लेखेका छन् कि पैसा नभएर धेरै शिक्षकलाई स्थानीय भत्ता वा महँगी भत्ता दिन सकिएको छैन। त्यस्तै छाना नभएका र कक्षा कोठाको अभाव भएका विद्यालयहरू सहयोग माग्न आउँदा पनि आफूले खाली हात फर्काउन परेको तितो यथार्थ उनले सुनाएका छन्। शिक्षकको माग लिएर आउने विद्यार्थीलाई पठाउनका लागि जगेडा बजेट नै नभएको अवस्था उनले स्पष्ट पारेका छन्। यस्तो अवस्थामा प्रसाईले 6 लाख जनतालाई कालो सूचीबाट हटाउने, सेना र प्रहरीको तलब मासिक रु 1 लाख बनाउने र रु 20 लाखसम्मको ऋण मिना गरिदिने जस्ता काम कसरी गर्न सक्छन् भन्दै मन्त्री पुनले सोधेका छन्। उनले प्रसाईलाई धनको देवता कुबेर नभएको र ऋण मिना गर्दै बैंकमा जम्मा भएको जनताकै पैसा डुब्ने खतरा रहेको भन्दै सचेत गराएका छन्। मन्त्री पुनले प्रसाईलाई छापाखानामा किताब छाप्ने जस्तै पैसा छाप्न नपाइने साधारण आर्थिक सिद्धान्त सबैलाई थाहा हुनुपर्ने कुरामा जोड दिएका छन्। उनले प्रसाईका यस्ता हावा कुराले जनतालाई झुक्क्याउनु नहुने बताएका छन्। यसअघि पनि रेल, पानी जहाज ल्याउने र नेपाललाई सिङ्गापुर बनाउने जस्ता अव्यवहारिक आश्वासन धेरैले दिएको, तर ती व्यक्तिहरू हाँसोको पात्र मात्र बनेको उदाहरण दिँदै मन्त्री पुनले तथ्य र बुझेर मात्र कुरा गर्न प्रसाईलाई सुझाव दिएका छन्। यस्तो छ पुनको भनाई। कति साह्रै हावा कुरा गर्यो हो यो दुर्गाबाईले। शिक्षा मन्त्री भएर पैसाको अभावमा मैले धेरै शिक्षकहरूलाई स्थानीय भत्ता र महँगी भत्ता खुवाउन सकेको छैन। छाना नभएर र कक्षा कोठा नभएर सहयोग माग्न आउने विद्यार्थीहरूलाई खाली हात फर्काउन परेको छ। 6 लाख जनतालाई कालो सूचीबाट हटाउने, सेना प्रहरीको तलब एक महिनाको लागि 1 लाख बनाउने र 20 लाख रुपियाँ भन्दा कमको ऋण मिना गरिदिने काम कसरी गरिदिने रहेछन् ओ दुर्गा भाइले। उनले यसै गरी यस्तो हावादारी कुरा गर्यो भने हाँसोको पात्र भइन्छ भन्दै कुरा बुझेर तथ्य कुरा गरौँ न भन्दै तथास्तु भनेका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी केन्द्रीय बाचापत्र निर्माणका लागि सुझाव सङ्कलन गर्दैछ। रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा गठित केन्द्रीय बाचापत्र कार्यदलले पार्टीका सबै संयन्त्रबाट आज सुझाव सङ्कलन गर्ने प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनका अनुसार सुझावका लागि आज साँझ भर्चुअल माध्यम जुममा बैठक आह्वान गरिएको छ। उक्त कार्यदलमा डाक्टर वाग्लेसँगै केन्द्रीय सदस्यहरू डाक्टर अर्निको पाण्डे, डाक्टर नन्दन यादव र कान्ति शिखा धिताल रहेका छन्। यो सँगै रासोपाले निर्वाचन लक्षित गतिविधि पनि तीव्र बनाएको छ। रासोपाले निर्वाचनलाई लक्षित गर्दै आफ्नो राजनीतिक गतिविधिसँगै प्रचार प्रसारलाई थप सक्रिय बनाएको हो। पार्टीले हाल अधिवेशन, संगठन विस्तार र समानुपातिक प्रणाली मार्फत उम्मेदवारी दिन आह्वान गरिरहेको छ। सोही क्रममा प्रारम्भिक निर्वाचनका गतिविधि व्यवस्थापनका लागि अडिट समितिले काम सुरु गरेको रासोपाले जनाएको छ। समितिले उम्मेद्वार छनौट सम्बन्धी सम्पूर्ण पक्षलाई तथ्यपरक रूपमा मूल्याङ्कन गर्ने जनाएको छ। आगामी निर्वाचन केन्द्रित प्रशिक्षणको लागि केन्द्रीय प्रशिक्षण विभागले अनलाइन तालिमका माध्यमबाट कार्यक्रम सञ्चालन गरेको छ। जिल्ला भेला पूर्व उम्मेद्वारहरूसँग छलफल र संगठन सुदृढीकरणका कार्यक्रम पनि अघि बढाएको प्रवक्ता झाले जानकारी दिएका छन्। निर्वाचन तयारीलाई व्यवस्थित बनाउन रासोपाले राजनीतिक अध्ययन कार्यदल, निर्वाचन रणनीति कार्यदल र सञ्चार माध्यम अध्ययन कार्यदल गठन गरेको छ। यो कार्यदलले नीति विश्लेषणदेखि रणनीति निर्माणसम्मको कार्य गर्ने जनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले ललितपुर महानगरपालिकाको प्रशासनिक भवनको समुद्घाटन गरेका छन्। आज बिहान उनले सो भवनको उद्घाटन गरेका हुन्। कार्यक्रममा ललितपुरका विभिन्न जनप्रतिनिधि तथा स्थानीय समाजसेवीहरूको बाक्लो उपस्थित रहेको थियो। नयाँ भवन अपाङ्गता मैत्री, भूकम्प प्रतिरोधी रहेको बताइएको छ। यसैगरी आगामी निर्वाचनका लागि राजनीतिक वातावरण सिर्जना गर्न प्रधानमन्त्री सुशीला कार्कीले सर्वदलीय बैठक सम्पन्न गरेकी छन्। प्रधानमन्त्री कार्कीले प्रतिनिधि सभा निर्वाचनलाई सम्पन्न गराउने र राष्ट्रिय सभा निर्वाचनलाई समेत प्रभावकारी ढंगले सम्पन्न गर्नका निम्ति बैठक डाकेकी हुन्। बैठकमा काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, रासपा र राप्रपाका नेताहरू सहभागी रहे। यो बैठकले निर्वाचनका निम्ति प्रमुख शक्तिहरूलाई थप सहज स्थिति बनाउने बाटो तयार गर्ने विश्वास गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आह्वान गरेको सर्वदलीय बैठकमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूसहित निर्वाचन आयोग, सुरक्षा निकाय र सरकारका मन्त्रीहरू सहभागी भएका छन्। बैठकमा आगामी निर्वाचनहरूलाई कसरी सम्पन्न गराउने र निष्पक्षतापूर्वक कार्य सम्पादन कसरी गर्ने भन्ने विषयमा छलफल भएको बताइएको छ। राजनीतिक दलहरूले समेत निर्वाचनको तयारी गरिरहेको बेला नेकपा एमाले निर्वाचन नहुने दावी गर्दै आएको छ। एमाले यस्तो दावी गरे पनि सरकारले डाकेको बैठकमा पुगेर एमाले निर्वाचनको विरोधी नभएको भन्ने गरिएको छ। यसरी हेर्दा प्रधानमन्त्री कार्कीले लिएको अग्रसरताले निर्वाचनतर्फ दलहरूलाई बाध्य पार्ने स्थिति बन्न थालेको चर्चा हुन थालेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्य निर्वाचनलाई केन्द्रित गर्दै सरकारले सरोकार भएका पक्षसँग निरन्तर छलफल गर्दै आएको छ। निर्वाचनका लागि आयोगले कार्यतालिका पनि सार्वजनिक गरिसकेको छ। बैठकमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, निर्वाचन आयोगका पदाधिकारी सहित काङ्ग्रेसबाट महामन्त्री गगन थापा र नेत्री पुष्पा भूषाल, नेकपा एमालेबाट महासचिव शङ्कर पोखरेल, नेता महेश बर्तौला, नेपाली कम्युनिस्ट पार्टीबाट प्रकाश ज्वाला, राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल र सविता गौतम लगायतका नेताहरू उपस्थित रहेको छ भने सरकारको तर्फबाट छलफलमा प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल, सञ्चार मन्त्री जगदीश खरेल, अर्थमन्त्री रामेश्वर खनाल र कानुनी मन्त्री अनिल सिंह लगायतको सहभागी भएको छ। यसरी दिनभरि स्थानीयको विरोधपछि रातारात यसरी भयो काठमाडौँको सडक पिच। दिनभरि स्थानीयको अवरोधपछि रातको समयमा काठमाडौँको बालाजु वाइसप सडक पिच भएको छ। चौतर्फी विरोधपछि शुक्रबार रातको समयमा पिच थालिएको थियो। एक महिना अघि काठमाडौँ महानगरपालिका सडक खनेर अल्पत्र गरेसँगै स्थानीयले बालाजु बाइपास सडक बन्द गरेका थिए। सडक धुलोमुक्त बनाउने भन्दै महानगरले काम सुरु गरे पनि खनेर अल्पत्र छोड्दा सडक झन धुलाम्य हुँदै स्थानीयले शास्ति भोग्नु परेकाले सडक बन्द गरिएको स्थानीयले जानकारी गराएका थिए। स्थानीयले विरोध जारी राखेपछि काठमाडौँ महानगर 6 की वडा अध्यक्ष रजिना श्रेष्ठ आफै फिल्डमा खटिएकी थिइन्। उनको निगरानीमा रातको समयमा उक्त खडक पिच गरिएको छ। यसैगरी नागरिकको मुहारमा खुसी ल्याउने विकास आजको आवश्यकता, राष्ट्रपति पौडेल। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकको जीवन स्तरमा सुधार र उनीहरूको मुहारमा खुसी ल्याउन सक्ने विकास आजको आवश्यकता भएको बताएका छन्। ललितपुर महानगरपालिकाको नवनिर्मित प्रशासकीय भवनको शुभारम्भ गर्दै उनले यस्तो बताएका हुन्। नागरिकको मुहारमा खुसी ल्याउन सेवा प्रवाहमा चुस्तता र सुशासन महत्त्वपूर्ण पक्ष रहेको जिकिर गरेका छन्। नयाँ पुस्ताको चाहना बुझेर राजनीतिक नेतृत्वले आफूलाई सही अनुसार रूपान्तरण गर्दै लैजान जरुरी रहेको पनि बताएका छन्। लोकतन्त्र केवल शासन व्यवस्था मात्र होइन, यो लोकको आवाज सुन्ने र उनीहरूको चाहना अनुरूप काम गर्ने संस्कार र शैली हो। यो लोकहितमा समर्पित हुने असल आचरण र चरित्र पनि हो, उनले भने। यो मर्म र भावना बुझेर अघि बढ्ने नेतृत्व र जनप्रतिनिधिको दृढ इच्छाले मात्र भौतिक विकाससँगै नागरिकको मुहारमा खुसी ल्याउन र व्यवस्थाप्रति भरोसा जागृत गराउन सक्छ। संविधानले स्थानीय तहलाई विकास निर्माण र सेवा प्रवाहको क्षेत्रमा महत्त्वपूर्ण अधिकार र जिम्मेवारी प्रदान उल्लेख गरेको छ। राष्ट्रपति पौडेलले स्थानीय तह नागरिकको नजिकको सरकार भएकाले स्थानीय तहले दिने सेवा र प्रदान गर्ने सुशासनले नै व्यवस्थाप्रति नागरिकको भरोसा।